कसरी जम्मा 2 करोडभन्दा कमको बजेटमा बनेर पनि पूर्णबहादुरको सारङ्गीले अलमोस्ट 50 करोडको कलेक्सन गरेर सबै रेकर्ड ब्रेक गर्यो त? आउनुस् बुझौँ यो भिडियोमा। 2081 सालको दशैं नेपाली फिल्म्सको लागि निकै इम्पोर्टेन्ट रहेको थियो, किनकि त्यति बेला तीनवटा फिल्म एकै दिन रिलिज हुँदै थिएन, बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँ साहब। र तीनवटै फिल्मको हाइप लास्टै धेरै थियो, स्पेसल्ली बाह्र गाउँ र छक्का पन्जा 5 को। तर त्यति बेला न पूर्णबहादुरको सारङ्गीको न कुनै चर्चा थियो न त कुनै हाइप थियो। त्यसपछि असार 24 गते रिलिज हुन्छन् छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँ साहब। र नेपालभरि जो तिनी तीनवटा फिल्मको चर्चा हुन थाल्छ र तीनवटै फिल्मले राम्रो कलेक्सन गरेको हुन्छन्, स्पेसल्ली बाह्र गाउँ र छक्का पन्जा 5ले। छक्का पन्जा 5 र बाह्र गाउँले त झन् रेकर्ड ब्रेकिङ कलेक्सन गरेका हुन्छन्। विराज भट्ट र समीर भट्टको फिल्म बाह्र गाउँले 20 करोडको कलेक्सन गर्छ भने छक्का पन्जा 5ले पनि 15 करोडभन्दा माथिको कलेक्सन गर्छ। र सबैलाई यही लाग्न थाल्छ कि 2081 सालको हाइएस्ट ग्रोसिङ फिल्म बाह्र गाउँ हुन्छ भनेर। तर त्यसको 25 दिनपछि रिलिज हुन्छ पूर्णबहादुरको सारङ्गी। तर रिलिजभन्दा पहिला भने पूर्णबहादुरको सारङ्गीको खासै हाइप नै थिएन। त्यसै कारणले पहिलो दिन पूर्णबहादुरको सारङ्गीले जम्मा 20 लाखको कलेक्सन गर्छ। तर जतिजनाले फिल्म हेरेका थिएन सबैजनाले चाहिँ फिल्म मन परेको थियो। त्यसैले वर्ड अफ माउथको कारणले फिल्मको पपुल्यारिटी बढ्दै थियो र सोसल मिडियामा फिल्म पनि भाइरल हुँदै थियो। त्यही पनि सेकेन्ड डे पनि पूर्णबहादुरको सारङ्गीले 10-20 लाखकै कलेक्सन गरेको थियो। तर फिल्मको वर्ड अफ माउथ यति धेरै बढ्यो अनि सोसल मिडियामा अडियन्सहरूको क्रेजी रियाक्सनहरू सोसल मिडियामा भाइरल हुन थाल्यो अनि फिल्मले सबै सोहरू एक्कासी हाउसफुल गर्न थाल्यो। त्यसै कारणले फिल्मले रिलिजको पहिलो हप्तामा जो 8 करोडभन्दा धेरैको कलेक्सन गरेको थियो। रिलिजको 10 दिनमा 18 करोडभन्दा धेरैको कलेक्सन गरेर डेली नै फिल्म चाहिँ हाउसफुल हुन थाल्यो नेपालभरि जो। र फिल्मको क्लिपहरू, सिनहरू र म्युजिक सोसल मिडियामा पुरै भाइरल हुन थाल्यो। र रिलिजको 10औं दिनमा एक दिनमै 4 करोडभन्दा धेरैको कलेक्सन गरेर फिल्मले सबै रेकर्डहरू ब्रेक गरिदियो। र रिलिजको 15 दिनमा जो 30 करोडभन्दा धेरैको कलेक्सन गरेर फिल्म चाहिँ highest grossing film of all time बन्न पुग्यो नेपालमा। र कबड्डी 4, बाह्र गाउँ जस्ता सबै फिल्मको रेकर्ड यसले ब्रेक गरिदियो, त्यो पनि 15 दिनमै। यसैको साथमा पहिलो नेपाली फिल्म बन्यो जसले चाहिँ नेपालमा मात्र 30 करोडको कलेक्सन गर्यो। र त्यसैको साथमा लाइफ टाइम कलेक्सन भने 47 करोडभन्दा धेरैको गर्यो र पहिलो नेपाली 40 करोड 45 करोड कमाउने नेपाली फिल्म बन्यो र वर्ल्ड वाइड फेरि 70 करोडभन्दा धेरै कमाएर highest grossing film of all time बन्न पुग्यो। र यो फिल्मले प्रुभ गरिदियो कि फिल्म ब्लकबस्टर हुनको लागि कुनै सुपरस्टार चाहिँदैन, कुनै फिल्मको सिक्वल हुनु पर्दैन र पहिलो दिन ठुलो कलेक्सन पनि गर्नु पर्दैन फिल्म ब्लकबस्टर हुनको लागि। वर्ड अफ माउथले पनि फिल्मले ठुलो कलेक्सन गर्न सक्छ भन्ने कुरा यो फिल्मले प्रुभ गरिदिएको छ। तर क्वेसन यो आउँछ कि यो फिल्मले यत्रो कलेक्सन कसरी गर्यो त, कसरी रेकर्ड ब्रेकिङ कलेक्सन गर्यो त, त्यस्तो के थियो र यो फिल्ममा, अनि के यो फिल्मले त्यो कलेक्सन गर्न डिजर्भ गर्छ त? फिल्मको कथा सिम्पल नै थियो तर अथेन्टिक रहेको थियो। फिल्मको इमोसनल कोरसित अडियन्सहरू कनेक्ट भएन। यो फिल्मले एउटा गन्धर्व कम्युनिटीको स्टोरी देखाएको थियो, एउटा गरिब बाउ जसले आफ्नो छोराको लागि जे नि गर्न सक्छ। यो फिल्मको स्टोरी मन छुने खालको थियो र सबैले यो स्टोरीबाट कनेक्ट गरेन अनि स्टोरी रिलेटेबल पनि थियो। त्यसै कारणले यो फिल्म सबै एज ग्रुपसित कनेक्ट भयो। बच्चादेखि बुढोसम्म सबैलाई यो फिल्म रिलेटेबल अनि मन पर्न थाल्यो। फिल्मले गरिबी, जातीय समस्यालाई देखाएको थियो र यसको म्युजिक पनि मन छुने खालको थियो, त्यसैले सबै अडियन्सले मन पराएन। अनि सिनेमा हलमा अडियन्सहरू रोएको भिडियोहरू सोसल मिडियामा भाइरल भएको थियो। त्यसै कारणले सबै अडियन्स बीच क्युरियोसिटी जगायो, त्यस्तो के छ यो फिल्ममा भन्ने। र अर्को रिजन हो विजय बरालको अथेन्टिक पोर्ट्रेयल एज पूर्ण बहादुर। उहाँको पर्फर्मेन्सकै कारणले गर्दा पनि फिल्म धेरै इम्प्याक्टफुल भएको छ। अनि सारङ्गी भनेको नेपालको र गन्धर्व कम्युनिटीको एउटा आइडेन्टिटी पनि हो, त्यस कारणले पनि फिल्मलाई धेरै इन्ट्रेस्टिङ बनायो। मेन रिजन फिल्म यति ठुलो हिट बन्नुको पछाडि त मेन त सोसल मिडिया अनि वर्ड अफ माउथ नै हो। टिकटक, फेसबुक, युट्युबमा यो फिल्मको सङ्ग्स अनि क्लिप्सहरू भाइरल भयो अनि तिहारको छुट्टीको कारणले पनि यो फिल्मले राम्रो कलेक्सन गर्न सक्यो। तर यो फिल्म के साँच्चै नै पर्फेक्ट थियो त? I think not. फिल्ममा धेरै कमी कमजोरीहरू रहेको थियो।
अनि त्यो वर्ष योभन्दा पनि धेरै राम्रा फिल्महरू आएका थिएन। अनि बक्स अफिस कलेक्सनले कहिले पनि फिल्मको क्वालिटीलाई डिटरमाइन गर्दैन। जे भने पनि फिल्म चाहिँ एकदम नै अथेन्टिक बनेको थियो, नेपाली कल्चरलाई रिप्रेजेन्ट गरेको थियो। त्यही कारणले अडियन्सलाई यो फिल्म मन पर्यो। यो फिल्मले गर्दा नेपाली फिल्म इन्डस्ट्रीलाई धेरै फाइदा भयो। ट्यालेन्टेड एक्टर लाइक विजय बराललाई एउटा स्टार बनाइदियो। विजय बरालले आफ्नो एक्टिङको लागि एप्रिसिएसन पाइन्, which he truly deserves. अनि डाइरेक्टर सरोज पौडेलले पनि एप्रिसिएसन पाइन् डाइरेक्सनको लागि। तपाईँहरूलाई यो फिल्म कस्तो लागेको थियो त? कमेन्टमा आफ्नो ओपिनियन सेयर गर्नुहोला। Bye bye.